तर 30% जुन चाहिँ नोटिफिकेसन निकाल्यो यो पनि जनशक्ति पार्टीलाई दरिलो गराउनु पनि एउटा अर्को यो कार्ड पनि पश्चिम बङ्गाल सरकारले खेलेको हो भनेर चाहिँ म चाहिँ ठोकुवा गरेर भन्छु। पञ्चायत चुनावमा नै प्रत्येक ब्यालेट बक्स टेम्पर गरिएको थियो, प्रत्येक बुथमा धाँधली भएको छ। इभन सेन्ट्रलको अब्जर्भरहरू, सेन्ट्रलको सेक्युरिटी पर्सनल्सहरू पनि हो कि यिनीहरू पनि यिनीहरूले किनेर यसरी यो म्यानिपुलेट गरेको हो। टिएमसीको राजमा र बीजेपीएमको सत्तामा यो सबै समस्याको समाधान कदापि पनि हुँदैन, किनकि सुन्नेवाला कोही छैन। यो समाधान हो भने एउटै हो, यो टिएमसीको सरकार र बीजेपीएमको सत्ता चाहिँ जरैबाट उखेलिनुपर्छ। जति चाँडो यहाँको जनताले यो सत्तालाई है जराबाट उखेलेर बीजेपीलाई सत्तामा ल्याउँदैन है, त्यतिन्जेल यो समस्या यथावत रहन्छ। खरसाङ वरिपरिका हाम्रा भारतीय जनता पार्टीका कार्यकर्ताहरूसित साङ्गठनिक विषयमाथि नै विशेष चर्चा परिचर्चा थियो। अनि अब यो हामीले भारतीय जनता पार्टीको राज्यव्यापी एउटा सङ्गठन पर्वको कार्यक्रम चलिरहेको थियो र यो सङ्गठन पर्वको कार्यक्रम अन्तर्गत कार्यकर्ताहरूको जुन उत्तरदायित्व छ, मण्डल, शक्ति केन्द्र, डिस्ट्रिक्ट, ती सबैको चर्चा गरेर कमसेकम एउटा प्रत्येक बुथमा एउटा राम्रो मजबुत सङ्गठनको निर्माण गर्नको लागि हामी कार्यकर्ताहरूको दायित्व, उत्तरदायित्वको बारेमा चर्चा परिचर्चा गर्नु थियो। सँगसँगै अब अहिले हालचाल भइरहेको जुन राजनैतिक चलखेलहरू छ, जुन राजनैतिक एउटा डेभलपमेन्टहरू छ, त्यसबारेमा पनि जानकारी, चर्चा परिचर्चा गर्नु थियो। यही थियो विशेष आजको मिटिङको कार्यक्रम।
चुनावलाई लिएर, आगामी चुनावहरूलाई लिएर, नगरपालिका अनि विधानसभा चुनावहरूलाई लिएर पनि चर्चाहरू भयो।
अवश्यै नगरपालिका चुनाव एकदमै अब ढिलो भयो। यो पश्चिम बङ्गाल सरकारले र बीजेपीएम पार्टीले मिरिक, कालिम्पोङ र खरसाङमा जुन प्रकारले चुनाव ढिलो गरेर एउटा सर्वसाधारण नगरवासीहरूको डेमोक्रेटिक अधिकारमाथि कुठाराघात गरिरहेको छ हो कि, यसको हामी घोर प्रतिवाद गर्छौँ र यसलाई लिएर हामीले धेरैचोटि ज्ञापन पनि चढायौँ। त आज नगरपालिकाभित्र चुनाव यथाशीघ्र गरिनुपर्ने हो, यसमा सबैको एकमत छ। सँगसँगै नगरपालिकामा जुन प्रकारको भ्रष्टाचारहरू भइरहेको छ, जुन प्रकारले हाम्रो जनताहरूलाई आफ्नो पाउने अधिकारहरूबाट यहाँको बीजेपीएमको नेता र नेतृवृन्दले वञ्चित गरिरहेको छ, जुन पक्षपात गरिरहेको छ, जुन एउटा खुलेआम के अरे एउटा के भन्ने एउटा हेप्ने काम गरिरहेको छ, यसप्रति भारतीय जनता पार्टी एकदमै आफ्नो के अरे सरोकार राख्न चाहन्छ। जनता समक्ष हाम्रो एउटा सरोकार हामी जनसमक्ष राख्न चाहन्छौँ। त यसको एउटै उपाय हो, अब जनताले यो नगरपालिका चुनावको माग गर्नुपर्छ अनि यो नगरपालिका चुनावमा जनताले भरपुर भाग लिएर यो आजको यो भ्रष्टाचारको तत्त्वहरूलाई जरैदेखि उखेली फ्याँक्नुपर्छ। यहाँनिर आजको सत्ता, यो जिटिएमा बस्ने सत्ताले यहाँ स्थानीय बीजेपीका र इन्डिपेन्डेन्ट उठेका हो कि जितेका सदस्यहरू, पञ्चायत समितिहरू किन्ने काम अनि जो बिक्री हुन मानेन उनीहरूलाई दबाउ दिने काम, उनीहरूलाई उपेक्षाले व्यवहार गर्ने काम है, हेप्ने काम भइरहेछ। तथापि हाम्रा भारतीय जनता पार्टीका जुन साथीभाइहरू छन्, सदस्यहरू छन्, निर्वाचित सदस्यहरू छन्, उनीहरू डगमगाएका छैनन् र यो भारतीय जनता पार्टीलाई पार्टी गरेको एउटा दोष देखाएर जनताको डेमोक्रेटिक अधिकार कुल्चिने जुन एउटा एकतन्त्री एउटा पोलिसी ग्राम पञ्चायतदेखि लिएर पञ्चायत समिति र जिटिएसम्म यो व्याप्त छ हो कि, यसलाई पनि हेरेर हो कि भारतीय जनता पार्टीले आउँदो दिनहरूमा रणनीति तयार गर्नुपर्नेछ। यसमा हामी चर्चा परिचर्चा चलिरहेको छ र अवश्य पनि भारतीय जनता पार्टीलाई जनताले हिजोको दिनमा पनि साथ दिएको हो अनि दिइरहेकै छन् आज पनि। तर सत्तामा भने यस्तो तत्त्वहरू बसिदिए जसले जनतालाई दुःखदेखि बाहेक अरू केही दिन सकेको छैन, अन्याय र एउटा उपेक्षा बाहेक अरू केही पनि दिन सकेको छैन। गरिबहरू जहाँ छन् त्यहीँ छन् अथवा त्योभन्दा अझै बढी बदतर स्थिति छ। कमान भेगको हेर्ने हो भने चिया कमानको अवस्थाहरू अत्यन्तै शोचनीय हुँदै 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 गइरहेको छ। मान्छेको, हाम्रो सबै पहाडवासीको बास नै यहाँ उठिसक्न आँटिसकेको छ। यो सबैलाई अवलोकन गरेर आउँदो दिनहरूमा भारतीय जनता पार्टीको कार्यकर्ताहरूले अझै ठुलो जिम्मेवारी, अझै ठुलो के अरे योगदान, अझै ठुलो उत्तरदायित्व र अझै इमान्दारी भएर अझै परिश्रम गर्नुपर्ने आज हामीले देखिरहेका छौँ। र यति हो, भारतीय जनता पार्टीले नै आज केन्द्रमा सरकार बनाएको छ अनि यही पार्टीले नै गोर्खाहरूलाई न्याय पनि दिने प्रतिबद्धता जताएको छ। यही सिलसिलामा यही लक्ष्यलाई लिएर सरकारले ट्राइपार्टाइट टकको सिलसिला पनि जारी राखिरहेको छ। बेशक यसमा राज्य सरकार एउटा संवैधानिक अडचन भएर केन्द्र सरकारलाई केही गर्न दिएको छैन। अघि यहाँको खेतालाहरूलाई जिटिएमा बसाएर जिटिएको व्यवस्थालाई रिइन्स्टेट गराएर केन्द्र सरकारले चाहेको पर्मानेन्ट पोलिटिकल सल्युसनको प्रस्तावनालाई सेबोटेज गरिरहेको छ। यो सर्वसाधारण जनताले बुझ्नुपर्छ। तर म के भन्छु भने हाम्रो अभावग्रस्त जनताहरू हो कि लाई घर बनाउने हो कि लोभ देखाएर, बाटो दिने लोभ देखाएर, ठेकापट्टा दिने लोभ देखाएर हो कि काम दिने लोभ देखाएर, पैसाको लालच देखाएर किन्ने काम भइरहेछ। अनि मेन्डेट उनीहरूलाई उनीहरूको निम्ति है चौकीमा बस्नको निम्ति यस्तो अनैतिक कामहरू गरिरहेछ। र यस्तो यो सानो सानो विकासको लालच हेरेर यदि हाम्रो महत्त्वपूर्ण हाम्रो मतदान चाहिँ यसरी सरकारी दलालहरूको पक्षमा दिएर उनीहरूलाई नै चौकीमा राख्यौँ भने भोलिको दिनमा अझै गम्भीर अवस्था, हाम्रो एकदमै गम्भीर अवस्था असम्भवी छ। त्यसले गर्दाखेरि आज जे जस्तो पनि पहाडको परिस्थिति छ, यसको एउटै मूल कारण के हो कि पहाडमा पश्चिम बङ्गालको दलालहरूको सरकार छ। पश्चिम बङ्गालले यिनीहरूको टाउकोमा टेकेर नाना थरीको पोलिसी अपनाएर यहाँको प्राकृतिक संसाधनहरू, जमिनहरू, नोकरीहरू सबै हडप्ने काम भइरहेको छ। तर यहाँको सत्तामा बसेर यहाँको गरिब गुर्बाले भोट दिएर राखेको, चौकीमा राखेको नेताहरू बोल्दैन। उनीहरू आफ्नो गोजी भर्नमा व्यस्त छन्। कमानको श्रमिकहरू रोइराखेका छन्, बोलिदिने कोही छैन। यो यसको हामीले सबै अवलोकन गरिरहेका छौँ। हामी यति हो फिल्डमा आएर कमानको श्रमिक आन्दोलन गरिरहेको श्रमिकहरूलाई भेटेर उनीहरूलाई यो गर्दाखेरि पनि यिनीहरूले उक्सायो भन्ने दोष बीजेपीलाई दिन्छ। त हामी त्यो चिप पपुलारिटीको लागि पनि होइन, तर यति भन्छ हामी यसको समाधान कसरी हुन्छ। यो टिएमसीको राजमा र बीजेपीको सत्तामा यो सबै समस्याको समाधान कदापि पनि हुँदैन, किनकि सुन्नेवाला कोही छैन। यो समाधान हो भने एउटै हो, यो टिएमसीको सरकार र बीजेपीएमको सत्ता चाहिँ जरैबाट उखेलिनुपर्छ। जति चाँडो यहाँको जनताले यो सत्तालाई है जराबाट उखेलेर बीजेपीलाई सत्तामा ल्याउँदैन है, त्यतिन्जेल यो समस्या यथावत रहन्छ, ठग्ने काम भइरहन्छ। र यी सबै कुराहरू आजको उराट लाग्दो परिस्थिति, पहाडको है एकदम निसासिने अवस्था छ। यो सबै हेरेर बीजेपी कार्यकर्ताहरूको जिम्मेवारी, उत्तरदायित्व अत्यन्तै महत्त्वपूर्ण र गम्भीर। यही कुराहरू हामीले आजको मिटिङमा हाम्रो कार्यकर्तालाई जनायौँ।
धेरैवटा ठाउँमा तपाईँको बीजेपीका कार्यकर्ताहरू छोडेर, बीजेपी छोडेर अन्य दलहरूमा पनि हालैमा जोइन गरेको पनि हामीले देख्यौँ। यसमा चाहिँ के कसो वक्तव्य रहेछ?
यस्तो बीजेपी अब यहाँको के हो भने सत्ताधारी पोलिटिकल पार्टीको लागि एउटै च्यालेन्ज हो, सबभन्दा प्रमुख च्यालेन्ज नै बीजेपी हो। टिएमसीको लागि सबैभन्दा ठुलो खतरा नै बीजेपी हो। अनि बीजेपी आज अपोजिसनमा छ, सत्तामा चाहिँ उनीहरू छ। त्यसले गर्दा सत्तालाई दुरुपयोग गरेर त्यो पञ्चायत र पञ्चायत समितिको बीजेपीको चिन्हमा उठेको कार्यकर्ताहरूलाई लालच देखाएर दिङभ्रमित गरेर किन्ने काम गरेको मात्रै हो यसमा। तर एकजनालाई किनेर बीजेपी दुर्बल हुन्छ भनेर उनीहरूले सम्झिन्छ भने यो उनीहरूको भ्रम मात्रै हो। किनकि बीजेपी विश्वको सबैभन्दा ठुलो पार्टी हो, बीजेपीको केन्द्र सरकार छ। अनि भोलिको दिनमा पश्चिम बङ्गालमा सरकार बनाउँछ भने है बीजेपीले बनाउँछ। टिएमसीलाई त जनताले 15 वर्ष हेरिसक्यो, अब जनता बीजेपीको पक्षमा छ। 2026मा हेर्नु, बीजेपीले पश्चिम बङ्गालको सरकार बनाउँछै बनाउँछ। अनि पहाडमा पनि हेर्नु, पहाडमा पनि पञ्चायतको चुनावमा धाँधली गरेर जितेको छ है। जिटिएको चुनावमा हामी अगाडि बढेनौँ, जिटिएको चुनावमा पनि इभिएम चाहिँ टेम्पर्ड, इभिएम मेसिन टेम्पर्ड गरेर जितेको यिनीहरूले। पञ्चायत चुनावमा पनि प्रत्येक ब्यालेट बक्स टेम्पर गरिएको थियो, प्रत्येक बुथमा धाँधली भएको छ। इभन सेन्ट्रलको अब्जर्भरहरू, सेन्ट्रलको सेक्युरिटी पर्सनल्सहरू पनि हो कि यिनीहरू पनि यिनीहरूले किनेर यसरी यो म्यानिपुलेट गरेको हो। नत्र भने फेयर एन्ड फ्री इलेक्सन हुनु भने यो सांसदको इलेक्सन हो नि त, कुनै बुथ पनि उनीहरूले आफ्नो बुथ पनि त जित्नु सकेन त। त्यसको अर्थ के हो? यिनीहरूलाई थाहा छ जनता चाहिँ भारतीय जनता पार्टीको पक्षमा छ हो कि। त्यसले गर्दाखेरि भारतीय जनता पार्टीलाई कमजोर बनाउनुको लागि कार्यकर्ताहरूलाई दिङभ्रमित गराएर, सङ्गठन दुर्बल बनाएर, आपसमा दुश्मनी पैदा गराएर कार्यकर्ताहरूलाई, मेम्बरहरूलाई तेरै बीजेपीको कारणले गर्दा तँ यस्तो भएको हो, तेरो घर नबिनु तैँले बीजेपी गरेकोले गर्दा हो भन्ने यस्तो प्रकारको फैलाएर हो कि सङ्गठन, बीजेपीको सङ्गठन दुर्बल बनाउने कोसिस गरिरहेछ, तर सक्दैन, किनकि जनता भारतीय जनता पार्टीको पक्षमा छ, जनता आफ्नो मुद्दाको पक्षमा छ। आज आफ्नो मुद्दाको यो फत्ते नहुँदाखेरि त जनता यस्तो असुरक्षित असुरक्षित हुँदै गइरहेको छ। आज 5 डेसिमल जमिन त कसको हुन्छ? रिफ्युजीको हुन्छ। त जनता त रिफ्युजी हुन आँटेको छ। अनि त्यसले गर्दा आफ्नो मुद्दा त जनताले फत्ते भएको चाहन्छ, आफ्नो अलग राज्य बनिएको हेर्न चाहन्छ। र त्यो मुद्दाको पक्षमा आज कुन पार्टी छ लु भन? भारतीय जनता पार्टी बाहेक कुन पार्टी छ? अनि भारतीय जनता पार्टीको सरकार पनि यसमा प्रतिबद्ध भएको कारणले गर्दा जनतालाई विश्वास छ कि यो यहाँको बीजेपीएम पार्टी र टिएमसीको पार्टी राज्य सरकारले केन्द्र सरकारको प्रस्तावलाई ठुक्राएर विरोध गरेर यो के अरे भ्याक्युममा रहेको यो जीटीएलाई फेरि पुनर्जीवित गरेर हो कि यहाँनिर यो पर्मानेन्ट पोलिटिकल सल्युसनको जुन चाहिँ प्रस्तावना थियो त्यो रोकिरहेको छ यिनीहरूले। जनजातिको दर्जा पनि यिनीहरूले रोकिरहेको छ र यो कुरा जनतालाई थाहा छ। त्यसले गर्दाखेरि जतिन्जेल चाहिँ यो तत्त्वहरू सत्तामा रहन्छ, हाम्रो जनता, हाम्रो यो माइनोरिटी है, लिङ्ग्विस्टिक नेपाली लिङ्ग्विस्टिक माइनोरिटी ट्राइबल्सहरू हामी पहाडको, हामीले न्याय पाउँदैनौँ। हामीलाई यिनीहरूले उच्छेद गर्ने खोज्छ। हाम्रो नेताहरू गोजी भर्नु भएको।
हालैमा जुन चाहिँ नयाँ पार्टी पहाडमा फर्म भएको छ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, त्यसमा पनि बीजेपीको कार्यकर्ता धेरै हामीले
यस्तो हो भाइ, म के भन्छु भने यो चाहिँ अब एउटा षड्यन्त्र हो। अनि दार्जिलिङमा जहिले पनि पश्चिम बङ्गालको राज्य सत्ताले केही न केही केही न केही राजनीति गरिरहेकै हुन्छ, षड्यन्त्र गरिरहेकै हुन्छ। 17को आन्दोलनमा कसलाई निकाल्यो? अनित र विनयलाई निकाल्यो। अब अहिले देख्यो होइन, यो एमपीको चुनावमा देख्यो अनितको मान्छे छैन, अनितको ग्रासरुटमा सपोर्ट अब खस्किँदै गयो, अब उसको भर नगर्दा हुन्छ। भनेपछि अनितसँग बिच्केको मान्छेहरू अब कहाँ जान्छ त? जाने त बीजेपी हो, जाने ठाउँ त होइन। अब बीजेपीमा यिनीहरूलाई गइहाल्छ, त्यसको लागि एउटा अर्को घर तयार गरिदिनुपर्छ। बुझ्नुभयो त? यति हो। किनकि बीजेपीको अर्गनाइजेसन, बीजेपीप्रति जनताको जुन रुझान बढ्दै गएको देखेपछि अघि यो आउँदो 26मा यो तिनवटा विधानसभा एकदमै क्रुसियल छ टिएमसीको लागि। तिनवटा विधानसभा त अब यो तिनवटा विधानसभा कुनै सुरतले पनि अघि यहाँ एन्टी टिएमसी भोट अथवा एन्टी अनित भोट डिभाइड गरेर जसरी भए पनि बीजेपीलाई चाहिँ जसरी भए पनि हराउनु हो, जसरी भए पनि हराउनु हो। बीजेपीको भोट चाहिँ मार्जिनलाइज गर्नु हो। अनितबाट बिच्केर गएको मान्छे बीजेपीसित टाँस्यो भने त बीजेपी अब हेभी हुने भयो, त्यस कारण त्यसलाई अर्को जग्गा। किनभने हेर्नुहोस्, आज जनशक्ति पार्टीले पनि बीजेपीको पक्ष लिने त होइन, बीजेपीको विरोधै गरिरहेको छ। जनशक्ति पार्टीले विरोध गर्दैन हो, उसले पोलिसीको विरोध गर्ला है, अनितको विरोध गर्दैछ, घोर विरोध गर्दैछ। तर 30% जुन चाहिँ नोटिफिकेसन निकाल्यो यो पनि जनशक्ति पार्टीमा, जनशक्ति पार्टीलाई दरिलो गराउनु पनि एउटा अर्को यो कार्ड पनि पश्चिम बङ्गाल सरकारले खेलेको हो भनेर चाहिँ म चाहिँ ठोकुवा गरेर भन्छु। हेर्नुहोस्, किनकि यो इस्युलाई लिएर आज हो कि र्याली हुँदैछ हो कि होइन। एउटा कुरा के, दिनमा कमसेकम पनि 5-6 लाख रुपियाँ त जनशक्तिको खर्च हुँदैछ होइन। हरेक ठाउँमा लु बाटो बनाइरहेछ, अब डिसिपी चलाइरहेको छ, सिमेन्ट गिटी बलुवा सप्लाई भइरहेको छ, ठुल्ठुलो मिटिङहरू भइरहेको छ। त्यो चाहिँ कहाँबाट सम्भव हुँदैछ हौ? होइन, त्यो चाहिँ कहाँबाट सम्भव हुँदैछ? त्यसको हिसाब किताब होइन। हाम्रो त आज जति इन्कम, जति ट्याक्स दिन्छौँ त्यति बराबरको इन्कम हुन्छ हाम्रो। यो जनताले सोच्नुपर्छ। यति हो, म अरू केही भन्दिनँ। जुनै पार्टी चुज गर्नु जनताको आफ्नो डेमोक्रेटिक अधिकार हो, तर पहाडमा भने हरेक पार्टीको पछाडि चाहिँ पश्चिम बङ्गाल सरकारको खेल हुन्छ। भारतीय जनता पार्टी चाहिँ निस्वार्थ छ, चोखो छ, यो दिल्लीको अधीन छ। अनि पश्चिम बङ्गाल सरकारमा भारतीय जनता पार्टीको सत्ता आयो भने यो जुन चाहिँ पिपिएस छ यो अटोमेटिकली सल्भ हुन्छ, किनभने त्यति बेला पनि ट्राइपार्टाइट टक हुन्छ। अनि भारतीय जनता पार्टीको राज्य सरकारले केन्द्र सरकारको प्रस्तावनालाई कहिले पनि ठुक्राउँदैन, यो याद राख्नु। अनि हामी सजिलैसँगले त्यति बेला हाम्रो मुद्दा हामी सफल भएको देखिरहेका हुन्छौँ। यो कुरा हो।